विराटनगर महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका बिजुलीका पोलमा अव्यवस्थित रूपमा गुजुल्टो परेर रहेका तारहरू व्यवस्थापन गर्ने काम सुरु गरेको छ। सडक सौन्दर्य कायम गर्नुका साथै सम्भावित दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले महानगरपालिकाले विभिन्न स्थानमा पोलमा झुन्डिएका तथा अस्तव्यस्त तारहरू व्यवस्थित गर्न थालेको हो। महानगरपालिकाका अनुसार लामो समयदेखि इन्टरनेट, केबल तथा विद्युत सेवाका तारहरू पोलमा जथाभावी झुन्डिँदा बजार क्षेत्र कुरूप देखिनुका साथै आगलागी र विद्युत चुहावटको जोखिम बढेको थियो। त्यसलाई ध्यानमा राख्दै सम्बन्धित सेवा प्रदायक संस्थासँग समन्वय गरी तार व्यवस्थापनको कार्य अगाडि बढाएको जनाइएको छ।
यो नगरपालिकाको अन्तर्गत रहेर कोअर्डिनेसनमा, नगरपालिका कोअर्डिनेसनमा हामीले यो विराटनगर महानगरपालिकाभित्र पर्ने पुष्पलाल चोकदेखि रोडसेस चोकसम्मको मेन रोडको चाहिँ दुईतिरकै तारहरू चाहिँ हामीले चाहिँ युजमा नभएको तारहरू सबै निकालेर अनि बाँकी युजमा भएको तारहरू चाहिँ राम्रोसँग तन्काउँदै अनि पोलहरू सबै सफा गर्दै हिँडिरहेछौँ। लगभग 4 महिना जति भयो गर्न सुरु। हामीले यो अहिले यो हामी यो विराटनगर 1 नम्बर वडाको यहाँदेखि दक्षिणतिर रोडसेसम्मको दुईतिरै हामीले सफा गरिसक्यौँ। अब यहाँबाट हामी यतातिर उत्तरतिर लाग्छौँ पुष्पलाल चोकसम्म।
अभियान अन्तर्गत पुराना तथा प्रयोगविहीन तार हटाउने, नयाँ तारलाई व्यवस्थित रूपमा बाँध्ने र पोल वरपर क्षेत्र सफा गर्ने काम भइरहेको छ। मुख्य बजार क्षेत्र, ट्राफिक बढी हुने सडक तथा सार्वजनिक स्थानलाई प्राथमिकतामा राखेर काम भइरहेको नगरपालिकाले जनाएको छ।
यो आर्थिक वर्षभित्र सक्ने कुरा हो। यो तारले चाहिँ साह्रै गजङ, साह्रै कुरूप, विराटनगरलाई साह्रै कुरूप बनाएर कसका तार कहाँ छन्, कुन संस्थाका तार कता हुन्, कुन चाहिँ के अरे भनेदेखि एफएमका तार कता हुन्, कुनको के कता हो, यो साह्रै गजमरो थियो। हेर्दा पनि यत्र यत्र चाहिँ त्यो पोल पोलमा चाहिँ यत्र यत्र चराका गुण लागेर एक एक छिनमा करेन्ट लाग्ने, त्यो चाहिँ जल्ने अनि सबैलाई चाहिँ तहस नहस बनाउने थियो। त्यसले गर्दाखेरि महानगरले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर सुरु गरेको हो। र अहिले हेर्नुभयो भने तपाईँहरूले धेरै सफा देखिएको छ, गर्दैछ। र पनि अलिकति पोलमा चाहिँ अझ यो त अन्डरग्राउन्ड गर्नुपर्ने हो, तैपनि अहिले अब तत्काल त्योसँग हामी बजेट नभएको कारणले यो माथि नै भए पनि सफा गरौँ भनेर हामी लागेका छौँ।
स्थानीयवासीले पनि यो अभियानले सहरको सौन्दर्य बढाउनुका साथै दुर्घटना जोखिम कम हुने विश्वास व्यक्त गरेका छन्। महानगरपालिकाले आगामी दिनमा अन्य क्षेत्रमा समेत अभियान विस्तार गरिने जनाएको छ।